पानी आएछ दर्र गर है यति भरिमा।
ए अँ, यहाँ पानी।
पानी आएछ गर दर्र गर ड्याङ ड्याङ गर।
अब
ए आमै के अँ भनेर भनेको, आमा उहिले गर्छ के भयो के भयो भनेर भने, होइन यहाँ त दर्र गर्छ पानी आउँछ अनि त्यहाँदेखि त ढुङ्गा आउँछ त भनेर भने।
अँ, दिउँसै दिउँसै भयो।
होइन होइन बेलुका त्यस्तै 8-9 बजीतिर चाहिँ हो।
राम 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 राम। रातितिर पुरै ढुङ्गा हान्छ।
दिउँसो चाहिँ अब म अन्त
अनि ढुङ्गा हान्दाखेरि तपाईँलाई डर लागेन?
अब डराएर अब के गर्नु,
पुरै यो टिन कसो गर्छ, डङ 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 कसो गर्छ सुनाइदिनु त।
डङ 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 गर्छ नि।
यस्तो
हो त्यस्तो डङ डङ त्यसरी
यस्तो
कि यसो पानी जस्तो?
होइन, ठुलो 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 ठुलो।
ए ठुलो खालको।
पुरै ठुलो।
मान्छे हिँडे जस्तो क्या,
ए माथि मान्छे नै हिँडिदिन्छ।
ए अँ,
यो घरको धुरीमा मान्छे हिँडे जस्तो।
हिँड्छ।
राम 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 राम।
अनि
दर्शकवृन्द नमस्कार, पूर्वेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। दर्शकवृन्द, यति बेला म इलामको माई नगरपालिका वडा नम्बर 3 मा छु, जहाँ चाहिँ एकजना अमृता दर्लामी मगरलाई आफ्नै जेठाजुले धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरेका थिए र आज अमृताको निधन भएको लगभग 1.5देखि 2 महिना भइसक्यो र उनको निधन भइरहँदाखेरि आज दाह संस्कार गरेको 2.5 महिना बितिरहँदाखेरि उनी आज 81 जुन ठाउँमा उनको देहत्याग भएको थियो, जहाँ चाहिँ उनको मृत्यु भएको थियो, यसै ठाउँमा आएर उनले चाहिँ तर्साएको अथवा चाहिँ चुडेल भएर तर्साएको अथवा चाहिँ केही चाल दिएको, टिनमा ढुङ्गा हान्ने जस्ता अथवा चाहिँ ठाउँमा अमृता सुत्थिन् सोही ठाउँमा चाहिँ उनले आएर चाल दिएको भनेर अमृताका आफ्नै काका रहे, अमृताको आफ्नै काकाले साथै यहाँका स्थानीयहरूले हामीलाई जानकारी दिएका छन् र यहाँ उहाँहरूले बोलेको जस्ताको त्यस्तै यस भिडियोमा राख्छौँ र घटनास्थल अथवा भनौँ अमृताले चाल दिएको स्थलमा हामी जान्छौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला।
ए अनि अमृता त चुडेल भुतभएर पुरै निक्लिन थाली अरे नि त होइन, तर्साउन थाली अरे।
खै त्यो त भूत निक्लेको हो कि न त चुडेली भएको हो।
अँ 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 अँ
यहाँ बेलुका जब साँझ परेपछि गतरा गुद्रुङ पनि गर्छ, बाँसमुदी पनि ठकठक ठुकठुक गर्छ।
अँ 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 अँ।
अस्ति नै हाम्रो घरको आमैले त्यसले काटेको दाउरा थियो त्यहाँ, आँपाको दाउरा होइन, आमैले चाहिँ दाउरा ल्याएको त
ए आमाले पनि देख्नुभएको? ए आमा यता आउनु त, के देख्नुभयो? लु लु लु, अमृताले त साध्यै गर्नु रहेछ होइन त।
दाउरा
अँ अँ
दाउरा ल्याएको बेलुका, ए दिउँसो दाउरा ल्याएको बेलुका त एक भाइ दाउरा फेरि उसरी पनि घोप्ट्याइ।
ए उसैले घोप्टे है।
उसरी उति घोप्ट्याएको।
राम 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 राम।
अनि उल्का भएको होइन यो
अनि त्यो दाउरा हेर्नु त।
दाउरा चाहिँ थियो कि थिएन त?
दाउरा
दाउरा के को दाउरा हुनु, दिउँसो मैले दाउरा ल्याएको बिहान उठ्दाखेरि बा हो कि दाउरै घोप्ट्याएको भनेर हेरेको केही पनि
ए
ए हे हे भनेपछि बेलुका चाहिँ दाउरै घोप्टे।
थिएन। दाउरै घोप्ट्याएको
कसो गर दाउराको आज, कसो गर ढोकाबाट गर्नामै गर है।
गर्ल्याममा गर नि।
राम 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 राम।
जस अरू बेला जसरी दाउरा घोप्टाउँछ त्यसरी नै आवाज आयो
त्यसै त्यस्तै आज हान्यो।
अँ भनेपछि अब भूत चुडेल भएर किचकन्डी भएर निस्क्यो, डर लागेन त्यति बेला तपाईँहरूलाई?
निस्क्यो लाग्यो नि, अब के नलाग्नु, अनि
तर्साउनु त लाग्छ नि, कस्तो लाग्दैन हो। अनि
अनि बाहिर निस्केर हेर्दाखेरि बेलुका हेर्नुभयो त्यति बेला?
केही छैन।
बेलुकै हेर्नुभयो,
बेलुका बुवाले हेर्नुभयो,
होइन हामी त माथि बरन्डाबाट हेर्छौँ नि त।
डर लागेन नि त्यति बेला? राम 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 है, झन्डै खाने रहेछ तपाईँहरूलाई नि।
लाग्यो नि, अनि के गर्नु अनि। त
अनि अँ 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 अँ
अनि कहिले कहिले चाहिँ बेलुका टिनमा पनि ढुङ्गा हान्छ होइन। म त रातभरि सुत्न पनि सक्दिनँ, हुँदैन। अनि त्यहाँ हान्छ।
ए टिनमा हान्छ बुवा, अमृताले नै हान्छ उसको हातमा आएर।
खोइ
अब हान्नु
अँ
त्यो मान्छे चाहिँ हामीले देखेको छैन नै
त केले हानेको होइन।
अँ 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 पुरै आवाज दिन्छ।
भएकै कुरो हो होइन, तर आवाज चाहिँ त्यस्तो गर्छ।
पुरा
कि कुन चाहिँ फटाले आएर हानेको हो कि?
हो त्यस्तो फटाको को छ र यहाँ फटा?
ग्याटी स्याटी हान्ने दिउँसो पनि हान्छ त,
यहाँ केटाहरू भने मान्छे छोरो मान्छे
ए अनि
दिउँसो पनि हान्छ।
नै छैन यहाँ।
धामी उफार्नु भएको छैन, सेह मार्नु भएको छैन अहिलेसम्म?
छैन
छैन छैन
सेह जागित्रा भन्छ नि त्यो अबर परेर मरेको, काटिएको मरेको, अनि झुन्डिएर अनि यस्तै एक्सिडेन्टका काटेका मरेका चाहिँ सेह हान्नुपर्छ, हान्नु भएको छैन?
बाबु हाम्रो त्यस्तो। त्यो लडी मरेको झुन्डी मरेको त अब त्यो अब तिर्छ अरे, अनि त्यो त अब जान्ने सिपालु धामी ल्याएर चाहिँ
छैन।
अँ ए त्यो आर्थिक अवस्था कमजोर भएर तपाईँले राख्नु भएन।
त्यसलाई चाहिँ राख्नुपर्छ अरे भन्छ। अब आर्थिक पनि आफ्नो त्यस्तै छ अब राख्नु
आमासँग हामी कुरा गरौँ न, आमा यहाँ नि यहाँ।
फेरि बिरामी हुनुहुन्छ, बिरामी भएपछि हिँड्न डुल्नु जानु
ए
मान्छे चाहिँ भनौँ भने परानी यहीँ नै गएको भन्दा पनि हुन्छ।
सक्नुहुन्न, के गर्नु त्यस्तै हो।
त्यहीँ गयो होइन, परानै त्यहीँ गयो, अहिले
परानी
म परान चाहिँ यहीँ नै गएको, त्यसको
तर्साउनु थाल्यो।
यहीँ नै हो।
अनि अमृताले के भन्छ अरे, दिदी पानी खाने भन्छ अरे हो, त्यसो भन्दै हिँड्छ अरे होइन, पुरै राति राति मध्यरातमा।
परान चाहिँ यहीँ नै गएको। अरे त्यसो भनेको सुनेको। त्यसो भन्दा हिँड्थ्यो। करसा करसा आएर रुन्छे अरे पनि भन्थे हाम्रो कान्छी न देउरानी के जान्नु
पहिला चाहिँ
कसो भन्दै रुन्छ अरे भन्नु त, सुनाउनु त आमा।
खै अब हुँ हुँ गर्दै रुन्छे अरे भन्छन्।
करेसामा आएर
करसा
नमरिकन चाहिँ त्यसले के भन्यो भनेदेखि अब म त अब हाम्रो यो घरको परिवारहरू त बेलैमा हामी त 8 बजीतिर सुत्छौँ होइन।
एकछिन। अँ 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 अँ
अनि म त बिरामी हुनाले गर्दा त्यहाँ यतापट्टि अब बुढी मान्छे बरामदा सुत्छ, छोरी पल्लो छेउमा, म यता कोठामा सुतिरहेको थिएँ।
काकालाई डर लाग्दैन नि त्यो दाउरा, त्यो अमृताले नै त्यसकै आत्माले आएर दाउरा चाहिँ त्यहाँ घोप्ट्याउँदाखेरि तपाईँलाई डर लाग्दैन त्यति बेला?
अनि टाउको त जिरिङ्ग चाहिँ भयो।
आम्मामामा त्यति बेला है। राम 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 राम।
अनि
आमालाई उता
मलाई पनि भयो नि, अब के नहुनु अनि।
जस्तो अहिले चाल चाहिँ के के दिन्छ? दिउँसो पनि दिन्छ भन्दैन?
यहाँ दिउँसो ढुङ्गा हान्छ, एक्लै बस्नु भने हान्छ टिनमा।
पुरै ढुङ्गा हान्छ टिनमा। राम राम राम। लु जाउँ, कहाँ हान्यो टिनमा?
जस्तो कहिलेकाहीँ यता जस्तो अमृता यताउता कुदेको ओरेको निक्लेको हिँडेको देख्नु भएको छ कहिले त्यस्तो?
ल माथि खानामा त्यो त हामीले देखेको छैन।
लु जाउँ जाउँ बुवा, कहाँ कुन टिनमा हान्नु? जाउँ जाउँ लु देखाइदिउँ बुवा, बिस्तारै जाउँ त लु हिँडौँ। दर्शक पनि यति बेला
दर्शकबिन, यतिखेर हामी इलामको माई नगरपालिका वडा नम्बर 3 मा छौँ। यहाँ चाहिँ केही महिना अगाडि एकजना अमृता दर्लामी मगरलाई चाहिँ आफ्नै जेठाजुले धारिलो हतियार खुकुरी प्रहार गरेर विभत्स हत्या गरेका थिए र हत्यारा यति बेला फरारको फरारै छन् होइन।
छ्याक छ्याक पारेर हौ।
अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन, प्रहरीको नियन्त्रणमा छैन। तर आज यतिका महिना अमृताको मृत्यु भइरहँदाखेरि यो अहिले यति बेला हामी ठ्याक्कै 21औँ शताब्दीमा छौँ। यहाँहरूलाई विश्वास नलाग्न सक्ला, तर यो यथार्थ हो। अमृता दर्लामी मगर चाहिँ तर्साएको अथवा चाहिँ भूत भएर चुडेल भएर आएको भन्ने कुरा चाहिँ यहाँ
भूत भएर चुडेल भएर निस्किन थाल्यो कि होइन, कि चण्डी भएर निस्केको?
म चाहिँ यहाँ बसिरहेको होइन, म चाहिँ यहीँ बसिरहेको थिएँ।
आफ्नै काकाहरूले भन्नुभएको छ, यथार्थ उहाँहरू देख्नु भएको छ।
बसेको भन्दा म बिरामी छु बाबु, म हिँड्न सक्दिनँ होइन।
ए अँ अँ अँ
हजुर
मेरो पिसाब फेर्ने ठाउँ यहाँ एउटा भाँडो राखेर यहाँ पिसाब फेर्दै थिएँ।
हजुर,
अँ अँ
अनि फेर्दै थिएँ, आमाहरू सुतेको, अनि पानी आएछ दर गर है यति भरिमा।
अँ ए अँ यहाँ पानी।
पानी आएछ गर दर गर ड्याङ ड्याङ गर।
उही
ए आमै के अँ भनेर भनेको, आमा उहिले गर्छ, के भयो के भयो भनेर भने, होइन यहाँ त दर गर्छ पानी आउँछ, अनि त्यहाँदेखि त ढुङ्गा आउँछ त भनेर भने।
अँ दिउँसै दिउँसै बुवा?
होइन होइन, बेलुका त्यस्तै 8-9 बजीतिर चाहिँ हो।
राम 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 राम। रातितिर पुरै ढुङ्गा हान्छ।
दिउँसो चाहिँ अब म अन्त
अनि ढुङ्गा हान्दाखेरि तपाईँलाई डर लागेन?
अब डराएर अब के गर्नु,
पुरै यो टिन कसो गर्छ? डङ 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 कसो गर्छ सुनाइदिनु त।
डङ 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 गर्छ नि।
यस्तो
हो त्यस्तो डङ डङ, त्यसरी
यस्तो
कि यसो पानी जस्तो?
होइन, ठुलो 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 ठुलो।
ए ठुलो खालको।
ठुलै ठुलो।
मान्छे हिँडे जस्तो क्या,
ए माथि मान्छे नै हिँडिदिन्छ।
यो घरको धुरीमा मान्छे हिँडे जस्तो
हिँड्छ।
राम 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 राम।
अनि
भनेपछि यो चाल दिएको रहेछ भनौँ है
दिउँसो पनि यहाँ सुतिराखेको हुन्छु म त एक्लै, अब कता कता जान्छन् अरू होइन, ड्वाङ्ग गर्छ।
अँ ए डङ्गै आवाजै आउँछ।
अनि म त आँपको दाना झरे जस्तो गर्छ, अनि हाम्रो त यहाँ आँपको दानाहरू त केही त छैन त भनेर भन्छु।
अँ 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 अँ
बिरालोहरू हुनसक्छ बा।
बिरालो त होइन, बिरालोमा के बिरालो आउँछ, बिरालो छानामा चढ्दैन त
अनि बुवा यो अनि यो टिन डङ डङ ठोक्राउँदाखेरि त्यसरी ढुङ्गा हान्दाखेरि तपाईँलाई डर लागेको छैन अहिलेसम्म?
होइन।
पुरै यो एकताल आवाज गरिदिनु त, शब्द गरिदिनु त, त्यो लौरीले हिर्काइदिनु त, कसो गर्छ डङ गरेर?
यसरी हो, यसै चलाएको थियो हौ
अँ राम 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 राम
गरेर।
यहाँ टिनमा है,
राम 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 राम।
यहीँ टिनमा हो।
टिनमा।
अनि यो पानी परे जस्तो गऱ्यो पहिला त्यहाँ चाहिँ होइन, सरर गऱ्यो।
अँ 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 अँ
म यहीँ बसिराखेको, आमाहरू त भित्र बसेका सुतेका थिए।
अँ अँ
अनि मलाई त आङदुरुङ्ग भयो, है आमै आमै भनेर बोलाएँ यहाँबाट।
अनि अनि ए अँ यहाँबाट बोलाउनु भयो बसेको ठाउँबाट?
बसेकै ठाउँबाट बोलाएँ यता, उनीहरू ढोका लाएर सुतेको पो
अँ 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 पुरै आवाज आयो टिन।
अनि किन किन भनेर भन
निन्द्रा लाग्यो कि त त्यो दिन चाहिँ निन्द्रा लागेको तपाईँलाई?
ए खेल लाग्नु हो भने सबै उठ्यो नि सबैजना
उठेर हेर्दाखेरि के भयो?
उठेर हेर्दा चाहिँ थिएन, केही पनि थिएन।
केही थिएन बुवा?
यो ठ्याक्क कति बजेको घटना हो?
त्यो 8:30 भएको थियो होला हौ।
ए
बेलुकीको।
बेलुकीको।
8:30 बजे नै यति साह्रो तर्सायो है।
तर्साउँछ तर्साउँछ, यहाँ तर्साउँछ।
भनेपछि अमृताको आत्मै भड्केर हिँडिरहेको जस्तो लाग्यो है।
कहिले कहिले बाँसमा पनि ठ्याङ ठ्याङ पार्छ, गर्छ।
ए बाँसमा पनि टङ टङ गर्छ बुवा? अलि बुवा अलि अगाडि आउनु आउनु बुवा, यहाँ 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 पुरै ढुङ्गा हानेको टिन छेउमा है। अनि त्यो ढुङ्गा हान्दाखेरि अनि यहाँ सबैजना ऊ चाहिँ भेला हुनुभएको छैन अहिलेसम्म?
को भेला हुने र अब
अनि धामी पुजारी केही ल्याउनु भएन अहिलेसम्म?
बाबु, अब धामी पुजारी अब ल्याएको छैन त, अब आर्थिक पनि छैन होइन,
जस्तो आज यतिका महिना अमृताको मृत्यु भएको भइसक्यो होइन, विगत 2-3 महिना नै भइसक्यो होला।
भयो भयो
तर आर्थिक अवस्था कमजोर भएकै कारण तपाईँहरूले चाहिँ ल्याउन सक्नु भएको छैन होइन, त्यसलाई पन्छाउन सक्नु भएको छैन।
सकेको छैन, सकेको छैन।
ए अँ अँ
अब बुहारीहरू भन्दै थिए मिडिया सेडियालाई बोलाएर यसो आर्थिक सार्थिक भेला गरेर सबैलाई हुने गरेर चाहिँ यसो यो गाउँलाई पनि सुरक्षित हुन्छ।
अँ ए
यो त लडी मरेको, झुन्डी मरेको, बगी मरेको त बाइक हुन्छ, यसको सियाँ काट्नुपर्छ, राई लिम्बूको भनेर सियाँ हान्नुपर्छ भनेर भन्छन्।
हजुर,
हाम्रो पनि अब त्यस्तै सियाँ जस्तै भएको छ दाजु, के गर्नु दिदी भनेर अस्ति भाइ बुहारी आएका थियो,
अँ ए भाइभरि नै सल्लाह गर्न आए, कान्छा भाइभरि आए।
आए।
डरले थुरथुरी उता त झन् होइन, पुरै टिन पनि घिस्याउँछन् अरे उता त पुरै दिउँसै, हेर्नुभयो नि भिडियोमा।
भन्दै थियो भन्दै थियो भन्दै थियो।
अनि त्यहाँ घिस्याउँछन्, यहाँ तपाईँको टिन हान्न थाल्यो ढुङ्गो होइन। अब ठिक छ बुवा, अब धामी पुजारी राखेर सिया मार्नुपर्छ होइन। अब देवी देउता हुँदैनन्, भूत प्रेत हुँदैनन् भन्छन्, तर भूत प्रेत चाहिँ हुन्छ होइन, होइन त?
होइन होइन, हुन्छ हुँदो रहेछ हुँदो रहेछ हुँदो रहेछ।
अनि अमृता पहिला पहिला आउँथे यहाँ बुवा, कहिले कहिले के के खाना आउँथे, बोल्न आउँथे?
अब ट्याक्कै सुत्ने नै त्यो त 15-22 दिन जति मात्रै भएको थियो, यहीँ सुतेको।
ए ए ए ए कहाँ सुते कि यहीँ नै? राम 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 राम।
अमृता सुतेको यहीँनिर हो,
ए यहाँ सुते?
यहीँ सुतेको थियो, हप्ता 15 दिन जति मात्रै भएको थियो उहाँ गएको त।
त्यही भएर यहाँनिर चाहिँ चाल दिएको हो कि भन्ने कुरा नि बुझिन्छ है।
ए यहाँ सुते कि भन्छ 15 दिन यहीँ सुते।
त्यो पनि मैले जबरजस्ती गरेर मैले पठाएको।
ए अमृतालाई के भनेर गएँ अनि?
मैले के भने भनेदेखि हामी भुइँमा सुत्थ्यौँ होइन, भुइँमा सुत्थ्यौँ, उनीहरूको परिवार यहाँ सुत्थ्यो, मेरो कान्छी छोरी उता सुत्ने होइन।
अँ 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 ए अँ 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 अनि
अब म त बिरामी मान्छे, अब पिसाब फेर्नु निक्लिरहनु पर्छ नानी, यहाँबाट निक्लिरहनु पर्छ,
ए यहीँ पिछा फेर्न बुवा निक्लिनुहुन्थ्यो यहाँबाट? ए यो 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 कोठाबाट?
यो कोठामा चाहिँ को सुत्नुहुन्छ?
मै सुत्छु।
ए
ए
अनि उनीहरू यहाँ सुत्दा त मलाई त अप्ठ्यारो भयो नि त।
अनि अनि
अनि लु बुहारी जा त, उभै घर तेरै घरमा बस, तेरो जस्तो भए पनि बेलुका तालाको बिच बलियो लगाउनु भनेर भनेको टेर्दै टेरिनँ।
अँ अँ हो त हो त।
अनि मेरो त अनि सुत्नेमा अलिक अप्ठ्यारो पनि भयो।
ए
अनि एक दिन त के भयो भनेदेखि खजुरो आयो झन्, यत्रो रातो खजुरो होइन।
लाजा आमामामामामा।
अनि रातो खजुरो आयो, ए आमा आमा भनेर भने बत्ती पनि गएको।
अँ अँ
अनि के आयो के आयो भने रातो खजुरो भनेर भने।
अनि
अनि खजुरो खोज्दा खोज्दा गऱ्यो, खजुरो कहाँ पस्यो पस्यो।
अनि
अनि त्यहाँदेखि अनि लु यहाँ त नसुतौँ, चढौँ माथि नै भनेर भनेर चाहिँ अनि माथि नै आउनु खोजेको, बुहारी यहाँ सुतेको।
अँ
जा धैर्य गरौँ भनेर चाहिँ त्यही दिन धैर्य गऱ्यो।
अँ अँ
भोलिपल्ट लुगा निकालेर राखिदिएँ त्यहाँ।
ए अँ अँ ल जा जा भनेर पठाउनु भयो।
बेलुका साँझमा सुत्ने आइरहेको थिएँ, उभै तेरै घरमा सुत पठाएँ।
अँ
फेरि उनीहरू अबेलासम्म सुत्छन्, म बिमारी मान्छे निन्द्रा लाग्दैन हो, झर्को हुन्छ, केटाकेटी यहाँ रारा गर्छ अनि रुन्छन्, अनि जा तेरै घरतिर भनेर भनेको थिएँ।
अँ अलि झर्को पनि हुन्छ नि त बिरामीलाई। अँ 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 अँ
अनि गएको थियो, हप्ता 15 दिन जति चाहिँ बस्यो होला जेठाजुको घरमा।
अँ अँ ए
पहिला त हाम्रैमा बसेको, यहीँ बस्थ्यो।
त्यो बाहेक अरू कुनै चालचुलहरू दिएको छ कि छैन, जस्तो बोल्ने, रुने, कराउने?
खैर अब त रुए जस्तो कहिले कहिले गराउँछ, क्या हो आमै भनेर भन्दा बिरालो कराउँछ कि के हो भनेर भन्छ आमै चाहिँ,
कसरी रुन्छ बुवा, कसरी?
उयो गरेर कराउँछ।
पुरै रुन्छ?
मान्छेहरू जस्तै?
ए
बच्चा रोए जस्तो अथवा बिरालो कराए जस्तो कराउँछ।
यो चाहिँ के हो, रातको 12 बजी हो?
अँ
यो चाहिँ भन्नु त्यस्तै 11-12 बजी, कोही बेला बिहान
ए रातिको 11-12 बजे?
रातको 12 बजी?
कोही बेला त बिहानी पखमा पनि कराउँछ।
राम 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 राम।
अनि कराउँछ कराउँछ कराउँदै हिँड्छ, तर्साउँछ यहाँ तर्साउँछ पाइखर होइन भन्नाले मैले के
बन्डारेहरू त होइन त्यो कराउने? चिन्नुहुन्छ नि बन्डारेको आवाज।
तर तपाईँले जस्तो यो भनिरहँदा नि बुवा, अब धेरैले हेर्नुहुन्छ, यो त भाइरलै हुन्छ होइन, कतिले विश्वास नगर्न पनि सक्छ नि त तपाईँको कुरा यो।
होइन होइन पनि भन्छन् कसैले त, हो पनि भन्छन् नि त होइन?
होइन, हो यो त हो, म बुढो मान्छे अब कता
के भन्नुहुन्छ त्यस्तो नपत्याउने मान्छेहरूलाई?
उनीहरू नपत्याउने राउन्ड तर गर्न त त्यस्तै गर्छ होइन, नपत्याउने नपत्याउनु तर दुन्ने पर्छ नि त।
हो बाबा, पर नआउने ढ्याक्कै पारेर गर भनेको होइन।
हजुर ए साँच्ची हौ,
लु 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 कहाँ ढ्याप ढ्याप गरेर बुवा जाउँ
कहाँ?
यहाँ होइन यहीँनिर,
यहीँ यहीँ हो।
यिनै यिनै अँ अँ अँ
यहीँनिर म बसिरहेको थिएँ हो। यो माथि र यो तलबाट 2-3 सिँढी त अब सिमेन्टीको छ, यहाँबाट त माथिबाट ढ्याप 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 चढेर आयो होइन, ढ्याप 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 चढेर को चढाउ यहाँ भनेर भयो नि।
अँ ए लु जाउँ जाउँ, देखाउ देखाउ, त्यहाँ त्यहीँ जाउँ बुवा, त्यहीँ जाउँ। त्यसले कहाँनिर त्यो आत्मा के होला त, चुडेल्नी भएर भूत भएर आयो।
दर्शकबिन, यहाँहरूलाई विश्वास नलाग्न सक्छ,
म त दैलो यसरी लाएर सुत्छु त हामी
ए
यो 21औँ शताब्दीमा
होइन,
अँ दैलो हालेर
आएर भूतप्रेत हुन्छ र
हामीले दैलो लाएको
ए ए ए
भन्ने यहाँहरूको प्रश्नवाचक चिन्ह लाग्न सक्छ,
अनि
अनि अँ
तर यो यथार्थमै हो। जुन चाहिने अ्मृता
ढ्याप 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 आएको
अँ पुरै पुरै गरेर हाल्नु।
दर्लामी मगर
ए बरन्डा बरन्डा ए यहाँनिर कति बजी राति मध्यरातमा बुवा?
दैलो हानेको यो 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 ढ्याप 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 11 12 बजेको, 12 बजेको थियो होला हौ।
लगभग कति बजेको थियो? 11-12। डर लागेन?
अब के को लाग्दैन हो,
रातको 12 बजे ठ्याक्कै हो बुवा, तपाईँले यो सत्य कुरा बोलिरहनु भएको छ जति पनि कुराहरू।
सत्य सत्य सत्य
म अलि अगाडि गएँ बुवा, एकछिन पाउनु है, म अगाडि गएँ, मलाई पनि यहाँ डर
ढ्याप
र अ्मृता दर्लामी
छ।
ढ्याप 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 गर्ने हतियारले हाने जस्तो गरो
मगरलाई आफ्नै जेठाजुले
पुरै पुरै
पुरै।
धारिलो हतियार खुकुरी प्रयोग गरी विभिन्न शरीरको विभिन्न
ल जाउँ बुवा, बिस्तारै
अनि त्यसो गरो
अङ्गमा
लड्नुहुन्छ है। यही निस्लोमा ढ्याप ढ्याप पार है।
धारिलो हतियार प्रयोग गरी विभत्स रूपमा हत्या गरेका थिए। र आज अ्मृताको मृत्यु भएको केही महिना बितिसकेका छ र आज
तर खुट्टा त हातले
ए हातैले
अ्मृता फेरि एउटा हावारूपी भएर अथवा चाहिँ कसो गर्यो अरे
अनि
यसरी
रातको 12 बजी हो
12 बजी। अनि ए आमा के हो भनेर भने, खोइ के हो पनि भनेर पुष्प पुष्प भन्नु भने।
अँ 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 अनि
अब बुढी पनि एक्लै एक्लै नसक्ने, म पनि एक्लै एक्लै नसक्ने
एउटा चाल दिएको अथवा चाहिँ तर्साएको
अनि अनि
होइन।
र अमृताको अंश चाहिँ यतै उति कतै घुमिरहेको भनेर यहाँका जुन चाहिँ नि अमृताको काका हुनुहुन्छ उहाँहरूले अनुभव गर्नुभएको छ,
अनि भरे भरे पछि पछि भइहाल्छ। अनि नानीहरूलाई उठाएर चाहिँ अनि के भयो बा भनेर भने कान्छी छोरी थियो, हामी बेसी त अब मान्छे भएन, 3 जना मात्रै छौँ।
अँ
त्यो अनुभव सेयर गरिरहनु भएको छ।
अनि कसले यहाँ कसले पो हौ यहाँ भर्याङको त उहाँ त बाटोमा पो ढ्याप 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 पार्नु हौ, ढ्याप ढ्याप पार्छ भनेर भने।
पुरै ढ्यापढ्याप पारो।
उसो भए चाहिँ भाउजू आयो होला, काइँली भाउजू आयो होला भन्छ।
ए डरले है बुवा, बुवालाई उता राख्यौँ हामी, अब यता आउँ।
यही
चाहिँ क्यामराम्यान साथीहरूलाई मैले यता बोलाएँ। बुवा त फर्किदिनु, कार्यक्रमको अन्तिम गरौँ। अनि त्यति बेला त्यो यो ढ्याप ढ्याप पार्दाखेरि बुवा डर लागेन?
फेको लाग्दैन थियो भने भित्र भएको मान्छे र त दैलो लाएर चाहिँ बुढाबुढी हलै निक्लेको नि त,
के आएछ जस्तो लाग्यो त्यति बेला? अमृताकै आत्मा आयो, अब भूत आयो, चुडेल्नी भएर आयो।
त्यो लागेन मलाई, लाटो आएछ भनेर भने।
अनि
अब मलाई त देख्न सक्दैन नि त।
ए अँ अँ
त्यो पनि डर हो नि त होइन?
एट्याक गर्नु आयो जस्तो लाग्यो तपाईँलाई है?
लाटोले त तपाईँलाई देखि साध्य गर्दैन नि त।
मलाई त यो देखि साध्य गर्दैन।
अँ मार्छु भन्छन् है।
मलाई पहिले पनि त यहाँ आएर चाहिँ काट्छु भनेर 2-3 खेप ऊ आमाको हात बटाएर दियो होइन।
अनि अनि अनि
अनि त्यसमा त लाटो आएछ क्यारा भनेर त्यहाँदेखि थर्का मानमा हो कोही बेला उयो खुकुरी राख्छु, दुई चारवटा लोटो लट्ठी त्यता रोल राख्छु अझै पनि। तर अहिले अलिक पुरानो भएछ होइन।
अँ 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 अँ
अहिले हामीहरू 4 बजीभन्दा चाहिँ अगाडि नै भात पनि पाकिसक्छ। अनि त्यहाँदेखि बेलुका साँझ साँझ पर्नुभन्दा अगाडि चाहिँ ढिलो भएछ भने सट्टा टाढामाथि लगो पानी, कहाँ टाढामाथि लगो, पानीमा लगो, त्यहीँ भात सात खा, थाल उठ्का त्यहीँ राखी छोडो।
अनि ए सुतिहाल्नुहुन्छ। अँ अँ अँ
दिसा पिसाब आयो भने ओह त्यहाँ एउटा यताति सर के लदर नि तल भाँडो थापो, त्यो पिसाब फोहोर बिहान उठेर फ्यालिदियो। त्यसो पो गर्छौँ त हामी त डरले अहिले पनि।
डरले डरले टाढैमा दिसा पिसाब। राम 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 राम।
त्यो अझै पनि तपाईँको भतिजो होइन, जेठाजु भनौँ न, अमृताको जेठाजु अझै पनि पक्राउ परेको छैन है?
अमृताको पक्रेको छैन सर, बात त्यो
कतै त्यो पक्राउ पऱ्यो भने अमृताको आत्मा पनि मुक्ति मिल्थ्यो कि?
मिल्थ्यो होला न त।
त्यही भएर तडपेको हो कि?
त्यो कुनै ठाउँमा चाहिँ गाङ्ग्राङ गुरुङ भएर हड्डीखुड्डी मात्रै पो छ कि है, हामीलाई शङ्का त्यस्तो लाग्छ
बा मरिसक्यो कि लाटो जेठो पनि होइन बुवा?
भने त्यो लागेको छ।
ए आमा यता आउनु आउनु, आमा थोरै आउनु त, कार्यक्रमको अन्तिम गरौँ।
किनभने यो जङ्गमा चाहिँ अब यो काली राति आउने
आमा आमा अनि त्यो ढ्याप पार्दा तपाईँले त्यति बेला सुन्नुभयो?
डर लाग्यो नि, म त मुटु ढुकढुक भयो नि हौ म त।
आमालाई पनि?
अँ त अनि अब यसो
आमामामामामा,
तपाईँहरूले यो कुरा चाहिँ प्रत्यक्ष रूपमा भोग्नु भएको छ है, तपाईँहरूले घटेकै घटना हो नि यो, सत्य बोल्नु भएको छ नि तपाईँहरूले।
गरिदिन्छ कि त्यसो गर्छ नि। अब सत्य बोलेको नि अब
सत्य भयो सत्य।
यति बेला चाहिँ यो होइन होइन यो होइन होला ढाँटे भन्दैछन्, तिनीहरूलाई के भन्नुहुन्छ?
कसले लाटो आयो भनेर भने त्यो भन्यौँ होइन
हातै लाटामा थर्काउनु छ नि त हामीलाई त।
अन्त होइन यहाँ दर्शकहरूले ढाँटेका उनी बाजे बजैले होइन होला है भन्दैछन्।
है, होइन हामी ढाँटेको होइन, त्यस्तो ढाँट्नु आफ्नो घरमा अनि के
अब यो कसरी ढाँट्नु हौ भनेर
अन्त नि
त्यो
ढाँट्नु नि अब त्यसरी
आत्मा त आउँछ नि त,
किन ढाँट्नु, बुढो कान्छो
भएको कुरा गर्ने त।
त्यस्तो मान्छेलाई यतै बोलाउनु पर्ला त्यसो भए।
मरेका त आउँछन् नि त नि। त्यो होइन भन्नेलाई चाहिँ यतै बोलाउँ ल, यतै बोलाएर राख्ने बेला अब होइन भनेर प्रत्यक्ष त्यसलाई पनि खैरो खनेपछि नि
यतै बोलाउनु नि, आएर बसौँ एक दुई दिन भनेर पर्छ नि त होइन।
अँ हो त।
भूतले अमृता चुडेल भएर आएर तर्साउन थालेपछि त्यसलाई त्यसको पनि खैरो उडाउनुपर्छ नि।
ड्याप ड्याप पारेको 3 खेप छ ड्याम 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 पारेको मैले त दुईवटा पाला कुरा पनि गरेँ।
होइन, यिनै पो त हो, यिनै पो यिनै यसो
ए लु लु आमा लु, ए ए यहीँ टाढमै यहीँ नै आयो।
गरेको, यसो गरेको। अब म यहीँ सुतेको, म यहीँ सुतेको, अब बुवा चाहिँ भित्र सुत्नुभएको, नाति बज्यू यहाँ सुतेको।
अनि अनि राम राम।
अनि ए मनुष्यको आमा के आयो भनेर भन्नुभयो, केले घद्र घद्र गर्नुभयो भरे मलाई डर थर्काउनुमा भित्रै पसेँ म त। त्यहाँ त म त सुत्दिनँ है यहाँ त, राख्नुपर्छ नि अब, नराखे हुन्छ क्या।
ल अब धामी पुजारी राख्नुपर्छ आमा, नडराउनु। आउनु आउनु, उड्दै आउनु आमा, नडराइ बस्नु है। राति ढ्यापढ्याप गरे पनि दिउँसै गरे पनि नडराइ बस्नु। त्यो लाटोमा जेठोलाई चाहिँ पक्रिनुपर्छ है।
ठिक छ, यो हामी कार्यक्रमको अन्त्यमा छौँ है।
खोइ अब कसरी
हामीलाई अझै पनि सर यो के भनेको लाटोको च्यान होइन कि लाटोको हड्डी खुड्डी च्यान कि पक्रियो भनेर नभनिकन हामीले आङमा घाम लागेको
आज अमृताको निधन भएको यतिकै महिना बितिसकेको छ।
चित्त बुझ्दैन।
छैन।
चित्त बुझ्दैन। यहाँ को कसलाई टार्गेट गरेछ लाटो जेठोले काटेर मार्ने?
यहाँ त अब हाम्रो परिवारलाई हो, कान्छो काका पनि हो, भूपाल एकजना, मेरो
ए अँ यहाँ तल त को को अरे अरू मगर गाउँ?
मेरो आफ्नो छोरो।
यो पिठाकोट।